विद्यालयहरू भोलिदेखि नै बन्द हुने, विश्वविद्यालयको परीक्षा भने नरोकिने, विद्यालय भौतिक रूपमा बन्द भए पनि अनलाइन पठन पाठनलाई निरन्तरता दिन सकिने। कोभिड-19 को परीक्षणका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको स्वाब सङ्कलन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जिल्ला अधिवेशन उद्घाटनका लागि संखुवा सभामा। हामी नेपाली हौं भन्ने हो भने पृथ्वीनारायण शाहलाई बिर्सन हुँदैन भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको भनाई। प्रतिनिधि सभाको बैठक माघ 3 गतेका लागि सारियो। पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने। नेपाल एयरलाइन्स खत्तम भयो सकियो भन्ने अवस्था होइन भन्दै नेपाल एयरलाइन्सका कार्यकारी अध्यक्ष युवराज अधिकारीको भनाई। नागरिकता माग्दै माइतीघर मण्डलामा धरना। दाङमा बस दुर्घटना, 9 महिने शिशुको मृत्यु, 8 जना भन्दा धेरै घाइते। एमबीबीएस विद्यार्थीको आन्दोलनप्रति 7 विद्यार्थी संगठनको ऐक्यबद्धता। मानहुकोटमा बतासले लगानी गर्ने निर्णय नभएको ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेको भनाई। सुनको भाउ तोलामा 300 रुपैयाँ घट्यो, कतिमा भइरहेको छ कारोबार, यसको बारेमा पुरै जानकारी। बलिउड चलचित्र सूर्यवंशीमा लगानी गरेको blue chip investment Nepali film बनाउन इच्छुक। आङ सान सुकीलाई थप 4 वर्ष जेल सजाय सुनाइयो। श्रीलङ्काका सांसदले चीनका राष्ट्रपति सीलाई लेखे सनसनीपूर्ण पत्र। आरआरआर गोल्ड कप फुटबलको 20औं संस्करण माघको 6 गतेदेखि हुने। प्रधानमन्त्री कप T20 राष्ट्रिय पुरुष क्रिकेटमा पुलिसको 2 रनको रोमाञ्चक जित र जितेन्द्रको घातक बलिङमा आर्मीको विजयी सुरुवात। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण देश तथा विदेशका ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर उपस्थित भएका छौँ। देश तथा विदेशमा कहाँ के छ अवस्था, कोरोना भाइरसको संक्रमणको दर अवस्था कस्तो छ लगायतका महत्त्वपूर्ण समाचार छन्। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ। विद्यालयहरू भोलिदेखि नै बन्द हुने र परीक्षा भने नरोकिने प्रसङ्गबाट। कोरोना संक्रमण बढ्दै गएपछि विद्यालय बन्दको निर्णय गरेको सरकारले पुसको 27 गतेदेखि नै विद्यालयहरू बन्द हुने बताएको छ। सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले विज्ञप्ति जारी गरी पुसको 27 गतेदेखि माघको 15 गतेसम्म विद्यालयहरू बन्द हुने जानकारी दिनुभएको छ। यसअघि सोमबार कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीसीले माघको 15 गतेसम्म विद्यालय बन्द गर्न आग्रह गर्ने निर्णय गरेको थियो। त्यस्तै विश्वविद्यालय शैक्षिक प्रतिष्ठानहरूको पूर्व निर्धारित सेमेस्टर वार्षिक परीक्षाका कार्यक्रमहरू जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको छ। जेड आकारमा विद्यार्थीको बसाई व्यवस्था गरी परीक्षा सञ्चालन गर्न मन्त्रालयले अनुरोध गरेको छ। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आउँदो माघको 15 गतेसम्म विद्यालय बन्द गर्ने कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको निर्णय कार्यान्वयन गर्ने बताएसँगै भौतिक रूपमा विद्यालय बन्द भए पनि अनलाइन पठन पाठनलाई निरन्तरता दिन सकिने जनाएको छ। विद्यालय बिदाका बेलामा पनि सिकाइ सहजीकरण निर्देशिका 2077 अनुसार अनलाइन माध्यमबाट पठन पाठनलाई निरन्तरता दिन सक्ने मन्त्रालयले जनाएको छ। भौतिक रूपमा विद्यालय बन्द भए पनि अनलाइन पठन पाठनमा अवरोध नहुने प्रवक्ता शर्माले बताउनुभयो। शर्माका अनुसार विद्यालय बन्द भएको बेलामा पनि सरकारको खोप कार्यक्रम अनुसार 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई कोरोना विरुद्धको खोप दिइनेछ। विश्वविद्यालयका परीक्षा सञ्चालन हुने उहाँले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको कोभिड-19 परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका स्वास्थ्यकर्मी प्रधानमन्त्री निवास बालुवाटार गएर देउवाको स्वाब सङ्कलन गरिएको उहाँको सचिवालयले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण भएपछि प्रधानमन्त्री देउवा आइसोलेसनमा बस्नु भएको थियो। गत शुक्रबार सत्तारूढ गठबन्धनको बैठक बस्दा देउवा र प्रचण्डको बीचमा भेट भएको थियो। प्रचण्डलाई कोरोना संक्रमण भएपछि देउवा कन्ट्याक्ट ट्रेसिङमा पर्नु भएको हो। प्रचण्ड कोरोना संक्रमित भएपछि एक दर्जन भन्दा बढी नेताहरू आइसोलेसनमा बसेका छन्। नेकपा एमालेको 8औं जिल्ला अधिवेशनको उद्घाटन र पार्टी प्रवेश कार्यक्रमका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सङ्खुवासभा जानुभएको छ। पूर्व प्रधानमन्त्री ओली हेलिकप्टरबाट सङ्खुवासभाको सदरमुकाम खाँदबारी पुग्नु भएको हो। उहाँको साथमा एमाले उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरू हुनुहुन्छ। उहाँहरूलाई एमालेका स्थायी कमिटी सदस्य एवं सांसद राजेन्द्र गौतम, एमाले प्रदेश नम्बर 1 का अध्यक्ष तुलसी प्रसाद नेउपाने, सङ्खुवासभा जिल्ला अध्यक्ष जितबहादुर घिमिरे लगायतले स्वागत गर्नुभएको छ। खाँदबारी नगरपालिका स्थित टुँडीखेलमा उद्घाटन हुने अधिवेशनको बन्द सत्र खाँदबारी 3 कृषि बजारमा हुनेछ। उद्घाटनका अवसरमा दुई वडा अध्यक्षसहित विभिन्न पार्टीबाट एमालेमा प्रवेश गर्ने कार्यक्रम रहेको बताइएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माणका महान नायकका रूपमा लिनुपर्ने बताउनु भएको छ। सोमबार पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानमा जनसहभागिता विषयक विचार गोष्ठीमा बोल्दै मन्त्री आलेले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माणका महान नायकका रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले पृथ्वीनारायण शाहका विचारहरू आजको लोकतान्त्रिक शासनमा समेत त्यत्तिकै महत्त्वपूर्ण र मार्गदर्शक रहेको बताउनुभयो। मन्त्री आलेले नेपालीहरूले हामी नेपाली हौँ भन्ने हो भने पृथ्वीनारायण शाहलाई बिर्सन नहुने बताउनुभयो। मन्त्री आलेले भन्नुभयो, नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। प्रजा मोटा भए दरबार बलियो हुन्छ। राजाले देशमा अन्याय हुन नदिनु, ठूलो न्याय निसाफ हेर्नु। न्याय निसाफ बिगार्ने भनेको घुस लिने घुस खाने हुन्। यी दुईका धन जीव हरिलिए ता पनि पाप छैन, यी राजाका महाशत्रु हुन् जस्ता पृथ्वीनारायण शाहका विचारहरू आजको लोकतान्त्रिक शासनमा समेत त्यत्तिकै महत्त्वपूर्ण र मार्गदर्शक छन्। पृथ्वीनारायण शाहलाई एक राजाका रूपमा मात्र हेर्नुभन्दा पनि उनलाई वर्तमान नेपाल राष्ट्रको निर्माणका महान नायकको रूपमा लिनुपर्दछ भन्ने मलाई लाग्छ। यदि हामीले आफूलाई नेपाली हौँ भन्ने कुरामा गर्व गर्छौँ भने पृथ्वीनारायण शाहलाई कहिले बिर्सन सक्दैनौँ र बिर्सिनु पनि हुँदैन, उहाँको भनाइ छ। मन्त्री आलेले पृथ्वीनारायण शाहले दिव्योपदेशमा व्यक्त गरेका आत्मनिर्भर अर्थतन्त्र, असंलग्न विदेश नीति, व्यापार, राज्य सञ्चालनका नीति र विचारहरू दूरदृष्टियुक्त रहेको भन्दै त्यसको महत्त्व र उपयोगितालाई ग्रहण गर्न अप्ठ्यारो मान्न नहुने बताउनुभयो। दर्शक महानुभाव, पर्यटन मन्त्री प्रेमबहादुर आलेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पुसको 28 गते बोलाइएको प्रतिनिधि सभाको बैठक माघ 3 गतेसम्मका लागि सारिएको छ। संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले एक सूचना प्रकाशन गरी पुसको 28 गते दिउँसो 1 बजे बस्ने बैठक विशेष कारणवश माघको 3 गते सोमबार दिउँसो 1 बजे बस्ने जानकारी गराउनुभयो। यसअघि पनि बैठक बस्दै नबसी स्थगित पुस 28 का लागि सारिएको थियो। त्यसअघि पनि माओवादी केन्द्रको महाधिवेशन चलिरहेको भन्दै स्थगित गर्न माग गरेपछि पुस 22 गतेका लागि सारिएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीको अवसरमा उहाँको शालिगमा माल्यार्पण गर्नुहुने भएको छ। उहाँका संवाद सचिव फणिराज पाठकका अनुसार हरेक वर्ष माल्यार्पण गर्दै आउनुभएका पूर्व राजाले यस वर्षको पृथ्वी जयन्तीमा पनि सिंहदरबारको मूल गेटमा गएर माल्यार्पण गर्ने कार्यक्रम छ। मंगलबार दिउँसो 12:30 बजे माल्यार्पण गर्ने कार्यक्रम रहेको पाठकले जानकारी दिनुभयो। पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिन र राष्ट्रिय पर्व घोषणा गर्न राप्रपाले माग गरेको छ भने पृथ्वी जयन्तीलाई नेपाल दिवस घोषणा गर्न विवेकशील साझा पार्टीले माग गरेको छ। नेपाल एयरलाइन्सका कार्यकारी अध्यक्ष युवराज अधिकारीले नेपाल एयरलाइन्स खत्तम भयो, सकियो भन्ने अवस्था नरहेको बताउनुभयो। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोल्दै उहाँले नयाँ व्यवस्थापन आएपछि जहाजको अधिकतम उपयोग गर्ने गरी कार्ययोजना बनाएर काम भइरहेको बताउनुभयो। अहिले देखिएका समस्या तत्काल आएका होइनन् अधिकारीले भन्नुभयो, तर कुर्सीमा बसेका कारण म जिम्मेवारी लिन्छु उहाँको भनाइ छ। कोभिड-19का बेला नेवानीमाथि अन्याय भएको छ। यस पिरियडमा नेवानीले चार्टर उडान 56 मात्र पायो, हिमालयले 239 पायो, सरकारले किन हेर्दैन अधिकारीको प्रश्न छ। नेवानीलाई देखाएर भन्न सजिलो रहेको भन्दै उहाँले काम गर्न नदिएका धेरै उदाहरण रहेको बताउनुभयो। अधिकारीले अगाडि भन्नुभयो, निजीलाई प्रश्रय दिने काम नहोस्, हामी काम गरेर देखाउँछौँ। नयाँ बिजनेस प्लान बन्दैछ, बिजनेस प्लानका आधारमा सहयोग पाउने अपेक्षा छ उहाँले भन्नुभएको छ। निगमको सम्पत्तिको मूल्याङ्कन निकै सस्तोमा गरिएको र सोही कारण कर्मचारीको विगतको आन्दोलन जायज थियो भन्ने आफूलाई लागेको उहाँको भनाइ छ। निगमले जहाज किन्न लिएको ऋण तिर्न कटिबद्ध रहेको भन्दै उहाँले यसका लागि बिजनेस प्लान बनिरहेको बताउनुभयो। सरकारसँग नागरिकता पाउनुपर्ने माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा धरना दिइएको छ। नागरिक सङ्घर्ष समितिको अगुवाईमा संवैधानिक व्यवस्था अनुसार तत्काल नागरिकताको व्यवस्था गर्न सरकारसँग माग गर्दै धरना दिइएको हो। धरनामा बसेकाहरूले नागरिकताबाट आफूहरूलाई वञ्चित गरिएको विरोधमा धरनामा बस्नु परेको बताएका छन्। उनीहरूले सरकारले आफ्नै नागरिकलाई समेत अनागरिक बनाएको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रको पहिचानको रूपमा रहेको नागरिकता समेत नदिएर सरकारले नागरिकमाथि अमानवीय व्यवहार देखाएको उनीहरूको गम्भीर आरोप रहेको छ। धरनामा सहभागी भएकाहरूले हामी नेपाली बाबुआमाका सन्तान, कहिलेसम्म अनागरिक बन्नुपर्ने सरकार संविधान अनुसार नागरिकको व्यवस्था गर भन्ने जस्ता प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपालमा नेपाली नागरिकका छोराछोरीले समेत नागरिकता पाउन नसकेको, कतिपय अवस्थामा गैर नागरिकहरूले समेत नागरिकता पाएको तथ्य बाहिर आउने गरेको, तर त्यसको सुनवाई सरकारले नगरेको धरनामा बसेकाहरूको गुनासो रहेको छ।
वीरगञ्जदेखि सुर्खेत जाँदै गरेको बस दाङको देउखुरीको सिसहनियामा दुर्घटना हुँदा 9 महिने शिशुको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते शिशुको उपचारका लागि कोहलपुर लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार भारतीय नागरिक असिर आलमका छोरा नानु आलमको मृत्यु भएको हो। शिशुको शवलाई कोहलपुर मेडिकल कलेजको शवगृहमा राखिएको छ। बसमा सवार 8 जना भन्दा धेरै घाइते छन्। घाइते हुनेमा पर्सा जिल्ला वीरगञ्ज उपमहानगरपालिका 16 का 35 वर्षीय रतन साई, रौतहटका 34 वर्षीय रामविनायक कुर्मी, भारत बिहारका 40 वर्षीय संसात खातुन, सोही ठाउँ निवासी एन्डिल आलक, सुर्खेतको भेरीगंगाका 17 वर्षीय दिलबहादुर छेत्री रहेका छन्। त्यस्तै बर्दिया गेरुवा गाउँपालिका 1 का 38 वर्षीय पूर्णप्रसाद पाण्डे, बाँके कोहलपुर नगरपालिका 18 का 35 वर्षीय शान्ता ओली, हुम्ला तातोपानी गाउँपालिका 7 का 45 वर्षीय धनबहादुर रावत र सोही ठाउँ बस्ने वर्ष 52 का गोरख रावत सामान्य घाइते रहेका छन्। घाइते सबैको लमही अस्पतालमा उपचारपछि डिस्चार्ज भइसकेको प्रहरीले बताएको छ। बसमा 20 जना यात्रु सवार रहेका थिए। प्रहरीका अनुसार बस अनियन्त्रित भएर 20 मिटर तल पुगेको छ। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। वीरगञ्जबाट सुर्खेत जाँदै गरेको ना 5 ख 206 नम्बरको बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती गाउँपालिका वडा नम्बर 5 दोलही खोला नजिक दुर्घटना भएको थियो। एमबीबीएस विद्यार्थीको आन्दोलनप्रति संयुक्त विद्यार्थी संगठनले ऐक्यबद्धता जनाएको छ। एमालेको अनेरास्ववि बाहेकका 7 विद्यार्थी संगठनको दरबार मार्गमा बसेको बैठकले विभिन्न मेडिकल कलेजका विद्यार्थीहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै माग पूरा गर्न दबाब दिएको हो। नेवी संघ, अखिल क्रान्तिकारी, अनेरास्ववि, समाजवादी विद्यार्थी युनियन लगायत संगठनहरूले विराटनगरको नोबेल मेडिकल कलेज र काठमाडौँ उपत्यकामा रहेको काठमाडौँ मेडिकल कलेजको समस्या समाधान गर्न माग गरेका छन्। नोबेल मेडिकल कलेजको आन्दोलनमा विद्यार्थीमाथि आक्रमण भएको भन्दै कारबाहीको माग समेत गरेका छन्। उनीहरूले समस्या समाधानको पहलका लागि गृहमन्त्री, शिक्षा मन्त्री र चिकित्सा शिक्षा आयोगमा ज्ञापन पत्र बुझाउने निर्णय समेत गरेको बताइएको छ। ब्यास नगरपालिका 5 स्थित मानहुकोट डाँडामा बताससँग सम्बन्धित कम्पनीले लगानी गर्ने विषय चर्चामा आए पनि त्यसबारेमा कुनै निर्णय नभएको नगरपालिकाले जनाएको छ। नगर प्रमुख वैकुण्ठ नेउपानेले नगरपालिकाले यस विषयमा कुनै निर्णय नगरेको जानकारी दिनुभयो। नगरपालिकाले निजी साझेदारी अवधारणा अनुरूप विभिन्न किसिमका संस्था तथा व्यक्तिसँग लगानी, विकास र यसका सम्भावना चयन गर्ने गरी काम गर्ने सम्बन्धमा गत वर्ष नै निर्णय भएको, तर यही कम्पनीलाई दिने भन्ने निर्णय नभएको उहाँले बताउनु भएको छ। नगरपालिकाले 6 महिनाभित्र प्रस्ताव पेश गर्न लगानीकर्तालाई आग्रह मात्रै गरेको हो। उहाँले भन्नुभयो, मानहुकोटको पूर्वपट्टिको जग्गा ब्यास हिल्सले खरिद गर्न पहल मात्रै गरेको हो। उक्त जग्गाका लागि 4 अर्ब प्रस्ताव पेश गरेको बताउँदै नगरपालिकाको तर्फबाट के कति दिने भन्नेबारे कुनै घोषणा र निर्णय नगरिएको नेउपानेले बताउनु भएको छ। सुनको भाउ तोलामा 300 रुपैयाँ घटेको छ। तोलाको 91,600 रुपैयाँमा हिजो कारोबार भएको सुनको भाउ आज 300 रुपैयाँ घटेर 91,300 रुपैयाँ कायम गरिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाउ पनि तोलामा 5 रुपैयाँ घटेर 1220 रुपैयाँमा कायम भएको छ। हिजो चाँदी तोलाको 1225 रुपैयाँमा कारोबार भएको थियो। केही बलिउड र साउथ इन्डियन चलचित्रमा समेत लगानी गरेको अन्तर्राष्ट्रिय कम्पनी ब्लुचिप इन्भेस्टमेन्टले नेपाली चलचित्रमा पनि लगानी गर्ने इच्छा व्यक्त गरेको छ। बलिउड चलचित्र सूर्यवंशी र 83 सहित केही दक्षिण भारतीय चलचित्रमा लगानी गरेको उक्त कम्पनीका प्रतिनिधिहरू केही दिनअघि नेपाल आएका छन्। सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनीहरूले नेपाली चलचित्रमा लगानी गर्न आफूहरू इच्छुक रहेको बताएका हुन्। ब्लुचिपका प्रमुख कार्यकारी अधिकृत CEO Rabindranath सोनीले भनेका छन्, बलिउडमा हामीले धेरै काम गरेका छौँ। सूर्यवंशी, 83 जस्ता चलचित्रमा पनि फाइनेन्स गरेका छौँ। अब राम्रो विषयमा हामी नेपाली चलचित्र बनाउन इच्छुक छौँ, उनीहरूको भनाइ छ। उनले नेपाल बसाइका क्रममा यो विषयमा सरोकारवालासँग छलफल गर्ने पनि बताएका छन्। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई थप 4 वर्ष जेल सजाय सुनाइएको छ। म्यानमारी सेनाले सञ्चालन गर्दै आएको एक अदालतले कम्तीमा 3वटा अभियोगमा दोषी ठहर गर्दै सुकीलाई थप 4 वर्षको जेल सजाय सुनाएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। उनलाई अनाधिकृत रूपमा वोकीटोकी प्रयोग गरेको र कोरोना भाइरस सम्बन्धी प्रतिबन्ध उल्लङ्घन गरेको आरोपमा 2-2 वर्ष जेल सजाय सुनाइएको बताइएको छ। सेनाले गत फेब्रुअरीमा भएको कुपछि 76 वर्षीय सुकीलाई नियन्त्रणमा लिएर झण्डै एक दर्जन अभियोग लगाएको थियो, तर सुकीले आफूमाथि लागेका आरोप अस्वीकार गर्दै आएका छन्। चीनले आफ्नो मुलुकलाई ऋणको पासोमा पारेको आरोप लगाउँदै श्रीलङ्काका सांसद एवं पूर्व शिक्षा मन्त्रीले चिनिया राष्ट्रपतिलाई सनसनीपूर्ण पत्र लेखेका छन्। श्रीलङ्काको सत्तारूढ दलका सांसद एवं पूर्व शिक्षा मन्त्री विजयादशा राजापाक्सेले गत हप्ता चिनिया राष्ट्रपति सी जिनपिङलाई लेखेको पत्रमा belt and road initiative BRI अन्तर्गतको ऋण एवं परियोजनाबाट आफ्नो मुलुक ऋण पासोमा परेको बताएका हुन्। विजयदशाले हालको सत्तारूढ दल र महिन्दा राजापाक्सेको नेतृत्वमा रहेको यसअघिका सरकारले श्रीलङ्कालाई BRI अन्तर्गतको ऋण तथा परियोजनाको पासोमा पनि आरोप लगाएका छन्। त्यस्तै कोलम्बो र बेइजिङ बीच भएका सहमतिले भ्रष्टाचारको मार्ग कोरेको पनि पत्रमा उल्लेख गरिएको छ। यसबाहेक चिनिया मित्रता साँचो र इमान्दारीपूर्ण बन्न छोडेको भन्दै बेइजिङले श्रीलङ्कालाई अन्य राष्ट्रसँगको शक्ति सङ्घर्षमा शिकार बनाएर हिन्द महासागरीय क्षेत्रलाई अशान्त पारेको पनि पत्रमा उल्लेख गरिएको छ। आहार गोल्ड कप फुटबल प्रतियोगिताको 20औं संस्करण आउँदो माघको 6 गतेदेखि 15 गतेसम्म पोखराको रङ्गशालामा हुने भएको छ। खेलकुद विकासमा सहकार्य गरौँ, पोखरालाई खेलकुद पर्यटन सहरका रूपमा स्थापित गरौँ भन्ने उद्देश्यका साथ सहारा क्लब पोखराद्वारा आयोजित प्रतियोगितामा नेपालका ए डिभिजन क्लब, आयोजक सहारा र एक विदेशी सहित 10 टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा नेपालका A division club Sankata football club, Machhindra club, Manang Marsyangdi club, Nepal police club, Himalayan Sherpa club, Ruslan three star club, Tribhuvan army club, Nepal APF club, YSC Minnesota America र सहारा क्लब पोखराको सहभागिता रहने क्लबका अध्यक्ष हरिराम गुरुङले जानकारी दिनुभयो। यस प्रतियोगितालाई पहिलो संस्करणदेखि नै मुख्य प्रायोजकका रूपमा बहुचर्चित मोफसलको व्यापारिक प्रतिष्ठान हिमश्री फुड्स प्रालीको उत्पादन आहा तथा रारा तयारी चाउचाउले गरेको छ। प्रतियोगितामा कुल अनुमानित आम्दानी 1,36,01,000 र अनुमानित खर्च 1,06,48,500 रुपियाँ रहेको क्लबले जनाएको छ। तर पछिल्लो समय कोरोना महामारी बढ्दै गइरहेको छ र विभिन्न ठाउँमा सरकारले प्रतिबन्धहरू लगाएको छ र यो प्रतियोगिता हुन्छ या हुँदैन भन्नेमा पनि भ्रमहरू सृजना भइरहेको छ। प्रधानमन्त्री कप T20 पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत मूलपानी मैदानमा भएको खेलमा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेश विरुद्ध 2 रनको रोमाञ्चक जित हात पारेको छ। दुवै टोलीले 20-20 ओभर बलिङ गरे पनि 200 रन समेत बन्न नसकेको खेलमा पुलिसले 93 रनको स्कोर डिफेन्ड गर्दै विजयी सुरुवात गरेको हो। पुलिसका आरिफ शेख र करण केसीले उत्कृष्ट बलिङ गरेपछि 94 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले पुरै 20 ओभर खेल्दै 9 विकेट गुमाएर 91 रन मात्र बनाउन सकेको थियो। र फास्ट बलर जितेन्द्र मुखियाले घातक बलिङ गरेपछि त्रिभुवन आर्मीले प्रधानमन्त्री कप T20 राष्ट्रिय पुरुष क्रिकेटमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको उद्घाटन खेलमा आर्मीले कर्णाली प्रदेशलाई 63 रनले पराजित गरेको हो। जितपछि समूह एमा आर्मीले 2 अङ्क जोडेको छ। जितेन्द्रसहित आर्मीका बलरहरूले धारिलो बलिङ गरेपछि 117 रनको लक्ष्य पछ्याएको कर्णाली 14.4 ओभरमै 53 रनमा अल आउट भएको थियो। कर्णालीका लागि अर्जुन घरतेले सर्वाधिक 16 र कप्तान रविन्द्र साईले 15 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।